नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हीमलाल विकको तर्फदेखि र आज म एउटा सानो कहानी कसैको जिन्दगीमा मेल पनि खान सक्छ त्यस्तो कहानी लिएर आएको छु र म कहानीको सुरुवात गर्दछु तपाईहरुप्रति। र यो मेरो युट्युबको पहिलो भिडियो, अबको भिडियो मेरो तपाईहरुले युट्युबमा हेर्न पाउनुहुनेछ र म लगत्तै कहानीतर्फ जान्छु। एउटा क्याम्पसमा अति नै सुन्दर एकदमै राम्री युवतीले अध्ययन गर्दथिन् र उनलाई एक युवकले एकदमै माया गर्थे। उनलाई हेरिरहन्थे। उनलाई हेर्नको लागि 4-5 किलोमिटर टाढादेखि बिहानै बिहानै रेडी भएर उनलाई हेर्नको लागि आउने गर्दथे। उनलाई हेरेर मनमा नै माया गर्थे, छक्कै पर्थे। उनको रूप हेर्दा उनलाई यस्तो लाग्थ्यो संसारमा उनीभन्दा राम्री सायद अरू कुनै हुन सक्दैन होला भन्ने आफ्नोमा महसुस गर्दथे। र केटीले पनि उनलाई मनमा नै माया गरेकी थिइन्, मनमा नै माया गर्थिन्। र केटाले एक दिन उनलाई भन्ने फैसला गर्यो र केटाले उनलाई भेटेर भन्यो कि प्रिय, म तिमीलाई कैयौँ सालदेखि माया गर्छु। म तिमीलाई देख्नको लागि 4-5 किलोमिटर टाढादेखि बिहानै बिहानै आउने गर्छु। तिमीलाई हेर्छु, तिमीलाई हेरेर मनमा शान्ति पार्छु। म तिमीलाई एकदमै मनैदेखि माया गर्छु भनेर केटाले भनिदियो। र केटीले साफ साफ मना गरिदिन्, म तिमीलाई माया गर्दिनँ, मेरो त अर्कै बोयफ्रेन्ड छ, म तिमीलाई कसरी माया गर्न सक्छु भनेर भनेकी थिइन्। तर केटीले उनलाई झुट बोलेकी थिइन् भनेर त्यो केटाले थाहा पाउन सकेनन् र उनी त्यहाँबाट रुँदै गए, घर गए, धेरै रोए, धेरै कराए। हे भगवान, अब मेरो के होला, जिन्दगीभरि मैले माया गरेको थिएँ उनीलाई, अब के होला मेरो भनेर कराए, रोए, एकदमै चिन्तित अवस्थामा थिए। र भोलिपल्ट केटी उनलाई भेट्नको लागि गए। मैले उसलाई झुट बोलेको छु, तर आज मैले पनि उसलाई मनमा भएको कुरा भन्नुपर्छ, म पनि उसलाई माया गर्छु नि, म किन उसलाई तडपाउनु भनेर केटाको घरतर्फ गई। र घर पुग्दा बित्तिकै वा त कुछ अर्कै भइसकेको थियो। वा त केटाले आफूले आफूलाई फाँसी लगाएर मारिसकेका थिए। र केटी धेरै रोई, हे भगवान, मैले के गरिदिएँ, मैले के गरिदिएँ यो, मैले उसलाई यस्तो भन्न नपर्ने थियो भनेर एकदमै रोइन्, कराइन्। त्यसैले मैले भन्ने गर्छु, जिन्दगीमा कसै मान्छेलाई झुट नबोल्नुहोस्। आफ्नो माया गर्ने प्रेमीलाई त कहिले झुट बोल्दै नबोल्नुहोस्, किनभने कसैले तपाईँलाई एकदमै माया गरेको हुन्छ। त्यसैले उसको मायाको इज्जत गरिदिनुहोस्। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिनुहोला। फेरि पनि अर्को बसाइमा यस्तै कहानी लिएर पक्कै आउनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। म हीमलाल विक यहाँदेखि बिदा लिन चाहन्छु। हस्त, नमस्ते।